हेलो नमस्ते everyone, welcome to another video.
गोप्रोले अर्को लिएको भने होइन।
आज चाहिँ हाम्रो बाइक राइड भिडियो। आज चाहिँ हामी पोखराको यो अस्ताम भन्ने ठाउँतिर जाँदैछौँ। इभिनिङ राइड, इभिनिङ भन्दा नि अब आफ्टरनुन इभिनिङ राइड है, म र साथी।
अगाडि नै देखाइ, अगाडितिर पनि देखाइ।
जस्तो नि।
मार्दै।
ल देख्न सक्नुहुन्छ अस्ताम जाने बाटो चाहिँ अहिले एकदम राम्रै छ भनौँ है, सरल र पिच बाटो छ। त्यही भएर सबै आउन सक्नुहुन्छ तपाईँहरू, बाइक स्कुटर सलल्लै छ बाटो त अस्तामसम्म।
अस्ताम रोड
ल यो जे होस् यो अस्ताम गाउँ चाहिँ एकदम फेमस ठाउँै हो।
सही छ होइन, पुरा जङ्गलमा
पहिल्यैदेखि टुरिस्टहरू ट्रेकिङ जाने, हाइकिङ जाने है, एकदम नजिक पोखराबाट पनि। अहिले त झन् बाटो राम्रो भइसकेको छ, त्यही भएर अहिले चाहिँ सबै मान्छेहरू जान मिल्यो बाइकमा, आफ्नो साधनमा हिँडेर पनि हाइकिङ ट्रेल छ माथिबाट है। जे होस् रमाइलो छ यो ठाउँ। अझै आज चाहिँ वेदर अलिकति हेजी भयो, पानी पर्ला जस्तो भयो, नत्र यो वेदर क्लियर हुने बेलामा चाहिँ यहाँदेखि चाहिँ हरियो अन्नपूर्ण रेन्ज देख्छ, राम्रो भ्यू।
यस्तो बाटो भए त भरि भइहाल्छ।
ल देख्न सक्नुहुन्छ भिडियोमा रोड कस्तो राम्रो छ, अब हेर्नु न है, सलल्ल बाटो। अब हाम्रो प्लान चाहिँ खास अस्ताम जाने, अस्ताम यसो घुम्ने, अनि यताबाट चाहिँ उता धम्पुस भन्ने ठाउँ निक्लिन मिल्छ है। अब हामी चाहिँ यताबाट अस्ताम घुमेर धम्पुस निक्लिने छौँ, हेर्दै जानु होला तपाईँहरू।
धम्पुस 8 किलोमिटर। सही रहेछ होइन।
बिहान त चिसो हुन्छ होला यता।
चिसो हुन्छ नि बिहान त, बिहान बेलुका हाइटमा छ नि त यो त।
हुन्छ, बिहान उतातिर अलिक चिसो भए जस्तो हुन्छ।
नमस्ते भाइ,
ल देख्न सक्नुहुन्छ अब हामी चाहिँ यो अस्ताम जाने चोकमा आइपुगेका छौँ।
यो ठाउँ
अब हामी यताबाट लेफ्ट माथि लाग्यो भने चाहिँ अस्ताम गाउँहरू रहेछ।
धम्पुस अझै 6 किलोमिटर रहेछ यहाँबाट होइन।
अब हामी यहाँ एकछिन यसो रेस्ट गर्छौँ,
के बन्द गरिदिउँ?
होइन नगर्ने।
ब्रेक गर्छौँ। यहाँ यो ठाउँबाट नि राम्रो हिमाल देख्छ उतापट्टि है, नर्थ साइडतिर। अब हेर्नु न, अब वेदर त पानी पर्ला जस्तो
कुलिङ रेस्टका लागि भनेर ट्याक्क।
कुलिङ रेस्टको लागि ल यहाँबाट चाहिँ अन्नपूर्ण इको भिलेज जाने बाटो चाहिँ यो रहेछ।
भएछ, त्यही भएर खासै भ्यू चाहिँ छैन, राइड इन्जोय मात्र हो।
ट्याक्क हाम्रो चिनेको भाइहरूको यो
ल देख्न सक्नुहुन्छ यो बाटो माथि गयो भने चाहिँ अस्ताम, अब सिधा गयो भने चाहिँ अब हेम्जाकोट धम्पुस जाने बाटो यतैबाट सिधै हामी लाग्नुपर्छ Dhampus जानलाई चाहिँ।
welcome to Hemjakot
देख्न सक्नुहुन्छ अब यहाँ
कम्युनिटी होमस्टे रहेछ यता।
धेरै होमस्टेहरू पनि छ यो ठाउँमा, तपाईँहरू आएर वान नाइट स्ट्यान्ड गर्न सक्नुहुन्छ आनन्दले भ्यू इन्जोय गरेर है।
धम्पुस धम्पुसतिर जानुपर्छ हामी। यता एक लट माथि नै गइदिउँ होइन।
जे होस् यो पहिल्यैदेखिको फेमस ठाउँै हो भनौँ न अस्ताम।
ल
अझै माथि, अझै माथि हो, त्यतातिर।
यहाँ यहाँ
अँ,
होइन, बाहिरको आफै निक्लिन्छ, वाटर प्रुफ नै हुने भयो। सब्सक्राइब हान्नु पऱ्यो अब यहाँ।
च्यानललाई सब्सक्राइब हान्नु पऱ्यो है।
माथि गइदिउँ त एक लट हेरेर आइदिउँ।
यो सिधै माथि थिच्ने ए भइसक्यो।
अँ माथि। अँ
अब हामी चाहिँ त्यो चोकबाट चाहिँ माथि लेफ्टतिर लाग्यौँ अस्ताम गाउँतिर।
पिकनिक होटलमा जे होस् है, यो सही ठाउँ हो। यहाँ पुरा कतै सानो सानो सही रहेछ।
बाटो चाहिँ थोरै अफरोड टाइपको रहेछ, तर खासै त्यस्तो बिग्रेको चाहिँ छैन, राम्रै छ। यत्तिको बाटो राम्रै हो भनौँ न।
सब गुरुङ गाउँ रहेछ क्या त।
होइन होला।
त्यहाँनिर गुरुङ ड्रेस एभाइलेबल हेर भनेर लेखेको थियो कि।
के के बनाउला त, रिसोर्ट सिसोर्ट बनाउनु लाग्छ होइन। माथि पुगेर आइदिने।
ल अब चाहिँ हामी यहाँ बाइक पार्किङ गरेर यहाँ माथि मन्दिर जस्तो रहेछ,
पुरा पिकनिक स्पट पनि हो पिकनिक स्पटहरू।
यहाँ माथि एक घुमेर आउँछौँ हामी।
खाजा के पाउँछ? होइन खाजा
बाबा, म खेल्न जान्छु न है। सुबी ए सल्ला, म खेल्न गएँ है।
ल चिकन चाउमिन बनाइदिनु।
है।
हाफ हाफ, अँ हाफ हाफ बनाइदिनु। त्यो है, ए त्यो टाइम लाउने हो, त्यो उमाल्न पर्ने। छिटो के हुन्छ बरु? अन्डा चाउचाउ बनाइदिनु है, यो उमाल्न पऱ्यो फेरि है। अँ त्यो भयो ठिक हुन्छ।
ल हामी चाहिँ अब त्यहाँ हल्का खाजा भनेर माथि यो मन्दिरसम्म पुगेर आउनु पर्यो।
ल ठ्याक्क उसकै माथि चाहिँ होइन जग्गा के सम्म भएर सही भयो।
फेरि पुरा रिसोर्ट बनाएको छ।
पपकर्न पपकर्न नखाम भयो। यो मन्दिर रहेछ होइन? ठाउँ त बवाल है, दिन खुल्ने बेलामा त बवालै देख्छ हिमाल। कुल पूजा स्थान के रहेछ यो मन्दिर? के को मन्दिर रहेछ? हनुमानको यो
होइन, खै कुन भगवान् हो?
हनुमान। ल हेर्दा होला बवाल छ यहाँ हाइवे।
ल यो मन्दिरबाट चाहिँ देख्न सक्नुहुन्छ उता अगाडि फेदी भन्छ हामीले, हेम्जा फेदीको हाइवे राम्रो देखिँदो रहेछ।
नौडाँडा, कास्कीकोट, मान्देढुङ्गा भयो। देखियो त है, माथि आइयो नि हामी त।
यो आज त उयो वेदर क्लियर नभएर अलिकति धमिलो देख्यो, नत्र चाहिँ यहाँबाट पनि राम्रो देख्दो रहेछ भ्यू।
यस्तो रिसोर्टहरू रहेछ क्या त
अब यता यो अस्ताम गाउँहरू भइहाल्यो,
गाउँ।
अनि यता यो मन्दिर। अब हामी चाहिँ थोरै अगाडि जाँदैछौँ अझै मन्दिरको उतापट्टि, त्यताबाट नि अझै राम्रो भ्यू देख्छ होला। यहाँ चाहिँ कुल पूजा हुँदो रहेछ यता मान्छेहरूको। ल हामी अगाडि जाँदैछौँ, सम्म जग्गा रहेछ यहाँ चाहिँ। तल चाहिँ भइहाल्यो हाइवे, हाम्रो हेम्जा फेदी हाइवे।
सही रहेछ
उता पारीको डाँडाहरू चाहिँ अब सरङकोट कास्कीकोटको डाँडाहरू, उता अलि अगाडि नौ डाँडा।
होइन बस्न।
वेदर क्लियर भएर राम्रोसँग देखेन।
सही हो। अझ वेदर खोल्यो भए होइन, हिमाल सही देख्थ्यो उता। उडेर त आएको यता माथि।
सरङकोट कता पर्छ?
सरङकोट त त्यहाँ हो अगाडि यता। यो मान्द्रे ढुङ्गा भयो, उयो मान्द्रे ढुङ्गा, अनि यो कास्कीकोट होइन। यसो गरेर नौडाँडा अलि अगाडि।
ए भने पोखरा उता पो पर्छ।
अगाडि पऱ्यो नि पोखरा, हामी ठ्याक्क पछाडि आइयो नि। सरङकोट त उ त्यो अगाडिको, त्योभन्दा अगाडिको सरङकोट, त्यो तोरी पानी माने अझ देखिन्थ्यो, धुम्म भएछ कि अझ।
अझै राम्रोसित त्यो खुलेको देखिन्थ्यो होला कि होइन?
तमको डाँडामा आउने।
ल अहिले चाहिँ हामी अब माथि मन्दिर घुमेर अघिकै दोकानमा आएर खाजा खान लागेका छौँ। त्यही च्याउचे अन्डा भनेको थियौँ।
गएको
ल
ए
भन्नु कि
देख्न सक्नुहुन्छ च्याउचे अन्डा। अब हामी यति खाएर अब धम्पुसतिर लाग्छौँ।
खाजा खाँदै हामी।
यो सकाएर राम्रो छ, हेर्नु त अस्ताम गाउँ ट्याक्क मिलेको ठाउँमा।
थोरै हाल राखिदिनु।
तातो होला फेरि।
खायो क्या, थोरै दिएको त्यो।
त आइरहेको छ नि अहिले त झन् बाटो नि अन्त नि बाटो पनि राम्रो
लेफ्ट साइडमा के हो र यहाँ त यस्तो अहिले रसियनहरू बढी आयो।
यहाँ।
ठ्याक्क सहिलेको अहिले उताबाट आउने ठ्याक्क लन्च गर्छौँ अनि भुम्पुसतिर।
हामी चाहिँ यहाँ हल्का खाजा खाँदै यो रेस्टुरेन्टको
हिँड्दै आउँछ कि?
त्यहाँबाट मेल रोडबाट
दाइसँग गफ गर्दै खाजा खाँदैछौँ।
त्यहाँबाट हिँड्दै आयो है।
2 घन्टामा यहाँ आइपुग्छौँ, हिँड्दै आउने बिस्तारै बिस्तारै।
बिस्तारै।
अनि यहाँ लन्च गऱ्यो अनि धम्पुस।
धम्पुस स्टे।
केशव चोक रे यो चोकको नाम काश्यप।
हजुर, यो काश्यप चोक,
काश्यप चोक।
यो हाम्रो कश्यप अधिकारीहरूको उस हो क्या, हाम्रो बनाउनु जस्तो।
अधिकारीहरू सबै यहाँ है।
यहाँ सबै अधिकारी ठाउँ त अस्ताम हो। यहाँ सबै अधिकारी पहिला तामाङ चाहिन्छन् र दुई घर तामाङ लिएर आएको, कामी चाहिन्छन् र दुई घर कामी लिएर आएको, दमाई चाहिन्छन् र दुई घर दमाई लिएर आएको। हामी आएको उहाँबाट हो क्या, रुकुम के रुकुम बोकेर के हुन्छ, त्यहाँबाट यहाँ बसेको छ र यहाँबाट फैलिएको र अधिकारी
ए जुम्ला, जुम्लाबाट।
जुम्लाबाट। हजुर, जुम्लाका नि यहीँ आउँछन् पूजा गर्नु, 3 वर्ष हुन्छ हजुर।
कुलपूजा है।
हाम्रो फेरि हजुर, हाम्रो फेरि त्यो काठमार चल्दैन, नुन पनि चल्दैन पूजामा, सबै अल्लो खिर बनाउने अनि सागहरूमा पनि नुन हाल्दैन।
यहीँ माथि हो नि त्यो। ए
धरी भेरी त यार।
हामीले
नदिनु फेरि अहिले फेरि वाक्दै हिँड्छ, धेरै खाएन।
पहिलेदेखि यहीँ तपाईँ होइन?
पहिलेदेखि यहाँका कोही पनि बाहिर गएन, पहिल्यै एउटा दुईवटा घर गयो भने पहिला जति जाने गयो, अहिले बसेकै गयो। पहिला बेचेर गएको नि फेरि लिँदैछन् जग्गा यहाँ।
है अनि यस्तो राम्रो ठाउँ हो
त्यो डाँडामा पहिला उसकै बाउले यहाँ माथिको अङ्कल हुनुहुन्छ लेफ्ट साइडको भित्र, उसको बाउले पहिला 6 लाखमा बेचेको, अहिले 1.5 करोडमा लिएको।
है।
यहाँ फेरि एउटैले लिएर राखिदिएर के बिजनेस नभएको, त्यो भरत बस्नेत भन्ने छ, 200 रोपनी एउटैले क्याप्चर गरेर राखिदिएछ।
ए अँ
उसको वेदर त तपाईँको यहाँ धौलागिरी अलिकति देखिन्न, यहाँदेखि त गणेश हिमालसम्म पुरै दामी हो।
वेदर खुल्यो भने कस्तो हरियो देख्छ डाँडा। अँ त अनि हरियो
पहिला यो बाटो नखोल्दैन तपाईँको क्याम्पिङको डर आउँथ्यो नि शेर्पालीहरू, यो स्कुल आएर त अटाइ नअटाइ डाँडामा।
है।
अहिले त झन् अब बाटो खोल्यो नजिकै
अँ झन् नजिक बाटो खुलेपछि त झन् पाइ पऱ्यो कि सब।
पानी पाइन्छ
कसैलाई ठुलो कुकुर भन्नु।
भयो।
हजुर एकछिन
ल ल तयार।
अब हामी
ल अब चाहिँ हामी यहाँ खाजा खाइसकेर यहाँबाट चाहिँ हामी अब धम्पुसतिर लाग्छौँ।
केशव खाजाघरमा खाजा खाइयो।
ल तपाईँहरू पनि आउनुहोस्, सकेसम्म वेदर खुलेको बेलामा आउनुहोस्, यहाँदेखि राम्रो भ्यू देख्छ है।
यो अधिकारी खाजा घर रहेछ केशव चोकमा।
नजिकैको ठाउँ पोखराबाट, पोखरा लेक साइड एरियाबाट एराउन्ड म्याक्सिमम् एक घन्टा, एक घन्टा पनि लाग्दैन बाइकमा, 30 मिनट्समा त आरामले आइपुगिन्छ हामी यहाँ।
केशव पनि होइन, काश्यप रे काश्यप।
है।
ल
जाऊँ भयो।
ल अब चाहिँ हामी यताबाट धम्पुसतिर
आएको
के अरे?
लाग्छौँ।
पछि भागेको
अघिको चोकमा निक्लेर त्यहाँबाट माथि बाटो फलो गर्दै धम्पुसतिर निक्लिन्छौँ। हेर्दै इन्जोय गर्नुहोला भिडियो अन्तिमसम्म।
यता पनि।
लास्टको हगेर राखेको।
हाँसेन।
आमाहरूलाई खिचिहाल्नु पर्छ आमाहरूले।
अनि त्यो काली केटा नि तँ नि गुरुङ हो कि के हो?
त्यो त होइ गुरुङ हो कि के हो त्यो गुरुङ
अस्ति हो।
हालो। ल पहिला पहिलाको पुरानो घरमै है बाटो आइ झ्याप्पा बाटो आइदियो र
अँ त नि।
टन्नै रहेछ नि यता त। लजहरू त
के चौतारी होटेल एन्ड रेस्टुरेन्ट।
अब पनि सही रहेछ नि। साह्रो जोगा सोगा हान्ने होला होइन बोराहरू।
बिसनको काम भइरहेछ।
अँ काम गरेर आएको
कति वर्षको हो अरे तिहार?
2 वर्ष हो कि कति भने जस्तो लाग्छ यार।
एउटै सिन कि यार, यस्तो हुन्छ कि त्यो बाजा पार्क उयो होइन, बाजाको जस्तो रहेछ नि त त्यहाँ।
अँ बाटो भाइरल रहेछ नि त बाटो
त्यहाँ बाजा पार्क रे, त्यहाँ नाच भइरहेको
बाजा पार्क रहेछ
डम्फु सम्फु सनै सब रहेछ।
बाटोमा खिच्दैन टक्कै हाँस्दै। दिन खुल्यो भए अझ सही हुन्थ्यो होइन।
पानी चाहिँ अलिअलि आउनु लाग्छ है त।
अँ हामीले
ओहो त्यहाँ त कस्तो हो त नि यार, केही देखिएन।
बाटो चाहिँ सही रहेछ होइन, ढुक्क रहेछ क्या बाटो चाहिँ।
अँ
आनन्दले क्षेत्रमा आउने।
ताल हो रहेछ, केफ रहेछ नि त्यहाँ फेरि।
यता फेरि के हो यो? पिकनिक के सेकेन्डरी स्कुल कता हो? हामी चाहिँ त्यता हालेको छैन।
उसमा चाहिँ त्यहाँ उल्टो लेख्दैछ क्या, 7 भनेर। त्यहाँ 4 कि 5 हुनुपर्ने हो। अब त है सन्डे सन्डे नि बिदा हुने रहेछ।
त्यही भएर
उसो अफिसहरू नि हो
अफिसहरू नै हो नि, अफिस, ब्याङ्क, स्कुल र ब्याङ्क हो क्या।
भन्नाले प्राइभेट कम्पनीहरू चाहिँ हुने भएन।
प्राइभेट कम्पनीहरू चाहिँ हुने हो।
यसलाई पछि पिच गर्दाखेरि चाक्लो बनाउँछ क्या है। अनि उताबाट अर्को गाडी आयो भने त औडा हुन्छ।
चाहिँ अहिले यहाँ बाजा पार्कमा आस्थानको पुरा रमाइलो गर्दै हुनुहुन्छ।
के घुमघाम मात्रै हो।
ल यहाँ फोटो सेसन